नमस्ते साथीहरू, नमस्ते नमस्ते है साथीहरू। आज चाहिँ म चट्टसँगले सेल रोटी बनाउन गइरहेको छु है। सेल खान मन एकदमै लागेको कारणले मैले चाहिँ बनाउने कोसिस गरेको छु। हेरेर साथ दिनु होला है कस्तो हुन्छ चट्टसँगले। त्यसको लागि चाहिँ मैले साथीभाइहरू के लिएको छु भने यो एउटा है, यो चाहिँ चामलको पिठो र यो पनि चामलको पिठो हैन, दुईटा लिएको छु। यो मिक्स गर्ने हो यसलाई चट्टसँगले। यो गिउन्यु गाईको दुध हो यो चाहिँ पुरै हैन, देख्न सक्नुहुन्छ। र यो देख्न सक्नुहुन्छ। र यो कोरेवा सातो यो चिनी हो है। टक्कसँगले अब छोरोले बनाउँछ र यसमा हालेर घोलेर चट्ट बनाउने कोसिस गर्छ। हेरेर साथ दिनु होला। ओके, खोपो कारण यहाँबाट खोल्ने हो साथी हो। यहाँ हालौँ है त, यो आधी हालौँ, यो यस पाराले। यो चाहिँ मेन रहेछ, यो कसरी रहेछ टक्कसँगले हालिसक्यो साथीभाइ यहाँ है, हालिसकेँ। यो सातो, यो चिनी पनि हालौँ, कस्तो हुन्छ। मेरो पहिलो प्रयास कस्तो रहनेछ मलाई थाहा छैन है, कतिको गुलियो खाने भन्ने कुरामा हुन्छ होला। भने यहाँभन्दा धेरै नहालौँ। यस त्यसपछि यो दुध हालौँ साथी, दुध यो चाहिँ दुध हो साथीभाइ है, धेरै नहालौँ, टक्कसँग थोरै हालौँ होइन। स्केल चाहिन्छ नि त, स्केलमा होइन त। यो चाहिँ अहिले पगालेर यस्तो बनाइसकेँ है, यो छ टक्क, यो पनि यहाँ हालिदिउँ। अब कस्तो हुन्छ, टक्कसँगले भयो। यस कोरेवा ओमिजु पानी, ओमिजु भन्छ पानी है। अब टक्कसँगले यो पहिला घोलौँ, अनि त्यसपछि चाहिँ पानी थोरै हालौँला, कस्तो हुन्छ है। चट्टसँगले साथी हो मल्दैछु ल म। बास्नादार भयो जस्तो छ। कोरे पानी ओमिजु चोत्तो थोरै कोनो कुरा हिँड्यो, धेरै नहालौँ। यो फर्स्ट टाइम हुँदैछ लाइफमा, त्यो नि मल्दैछु साथी हो। पुगेन, फेरि थपौँ दुध। यो चाहिँ पिठो बनाइसक्यो साथीहरू होइन। अब चट्टसँगले भइसक्यो। यसलाई चाहिँ इचिजी खान गुराई होइन, एक घन्टा जति चाहिँ यसलाई यस्तै राखिदिउँ, त्यसपछि चाहिँ काम सुरु गरौँ। यो तेल भयो साथी हो, तेल यहाँ खनाम। त्यो पनि इका नै त्यसो यति भए पुग्छ होला है त। है अब सेन्सु गरौँ रेन्सु।
मैले सेल बनाउँदैछु साथीहरू, पाक्दैछ सेल, कस्तो छ हेर्नुहोस् है। मैले चाहिँ लाइफमा फर्स्ट टाइम बनाएको सेल यहाँ यस्तो छ। अनि अचार फाइनली साथीहरू मैले चाहिँ होइन आज सेल बनाइसकेँ। अब अनि अचार पनि बनाइसकेको छु, देख्न सक्नुहुन्छ है झक्कसँगले। अब छोरोले खानेछ, अब म खानुमा रेडी भइसकेको छु। अब खानु मात्रै बाँकी छ, झक्कसँगले खाने हो, त्यसपछि सुत्ने हो, भोलिदेखि ड्युटी कुद्ने हो। दामी साथीभाइहरू, मिठो छ, दामी दामी, बहुत मिठो साथीभाइहरू। यो अचार पनि यो सेल पनि मैले जुन आफै बनाएको हो, एकदम मिठो लाग्यो, सायद आफूले बनाएर होला। एकदम टेस्टी साथीभाइहरू, एकदम स्वादिलो। अचारमा चाहिँ हल्का बढी नुन भएछ, हल्का हल्का, तर यतिको ठिक छ। भैँसी अचार चाहिँ के के छ भने साथीहरू, चना, मुला, गाजर, काँक्रा अनि आलु हो साथीभाइहरू, टट्टसँगले। यो चाहिँ खोस्टा रहेछ पुनः है। चिसो मिठो छ एकदम साथीभाइहरू है त। जसले हेरेर साथ दिनुभयो धन्यवाद, हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला साथीभाइहरू है त। एकदमै मेरो चाहिँ हजुरको साथ एकदमै जरुरी छ मलाई। भर्खर भर्खरै मैले पनि युट्युब खोलेको होइन, अब मलाई पनि आउँदैन कति कुराहरू चाहिँ यसमा के कसरी गर्ने भनेर। अब त्यही हो, गर्दै जाउँ सिक्दै जाउँ भन्ने कुराले अगाडि बढिरहेको छु साथीभाइहरू है त। लाइक कमेन्ट सेयर गरिदिनु होला, यसो हेरेर साथ दिनु होला।